NepalNews.com. News from Nepal as it happens.
पुनर्गठित नेकपा माओवादीका संयोजक मातृका यादवले अहिलेको अवस्थामा गरिब दुखी जनताको मुक्ति नहुने भन्दै आफ्नो पार्टीले उनीहरूको मुक्तिका लागि अन्तिम युद्धको तयारी गरिरहेको बताउनु भएको छ। मंगलबार मिडिया मिसनद्वारा राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै संयोजक यादवले उपयुक्त समयमा अन्तिम आन्दोलनको घोषणा गर्ने दावी पनि गर्नुभयो।
बाघ र बाख्रालाई एकै ठाउँमा मिलाएर कहीँ मिल्नुपर्छ भन्ने हुन्छ र त्यो सम्भव होइन त, त्यो हुँदैन। हेर्नुहोस्, हाम्रो क्लियर कट धारणा हो। अब एकचोटि चाहिँ फाइट टु फिनिसको लडाइँ लड्ने हो हैन। हामी 10 वर्षको लडाइँ त्यही थाल्ने थियो।
अहिलेको संविधान सभाले जनताको संविधान निर्माण गर्न नसक्ने दावी गर्दै नयाँ आन्दोलन गरी स्थापना भएको जनसरकारले मात्र जनताको संविधान निर्माण गर्ने जिकिर पनि गर्नुभयो। उहाँले अहिलेका प्रमुख दलहरूलाई बाघ र बाख्राको संज्ञा दिँदै बाघ र बाख्राबीच सहमति हुन्छ भन्नु जनतालाई ढाँट्नु बाहेक अरू केही नभएको उहाँको भनाइ थियो।
त्यसैले जनसंविधानको एजेन्डा लिएर आन्दोलन गर्नुपर्छ र क्रान्तिकारी जनसरकारको त्यो आन्दोलनबाट गठन हुन्छ। अहिलेको प्रतिक्रियावादी सत्तालाई ध्वस्त गरेर नयाँ सरकार मात्रै बने जनताको पक्षमा संविधान लेखिन्छ।
एकीकृत माओवादीका अध्यक्ष प्रचण्डमा अहिले राजनैतिक दिशा नभएको र राजनीतिलाई मागी खाने भाँडो बनाएको आरोप पनि लगाउनुभयो। गत जेठ 14 गते भएको सहमति कार्यान्वयनमा काङ्ग्रेस र एमाले धोका दिएको भन्ने प्रचण्डको भनाइप्रति व्यङ्ग्य गर्दै जनतालाई धोका दिनेलाई अरूले पनि धोका दिएको टिप्पणी गर्नुभयो। अहिले एकीकृत माओवादी सांस्कृतिक राजतन्त्रको वकालत गर्दै पुनः राजतन्त्र बिउजाउने षड्यन्त्रमा लागि परेको उहाँको आरोप रहेको थियो। पुनर्गठित माओवादीका संयोजक यादवको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.